श्रीमतीको फोटो बोकेर गएका 7 वर्षदेखि श्रीमतीको खोजीमा हुनुहुन्छ उहाँ बुवा। यो भिडियो तपाईँको मोबाइलमा आयो भने यी बुवालाई उहाँको श्रीमती खोज्न भिडियो सेयर गरिदिन सबैलाई आग्रह गर्दछु। दिदीको घर सब्जी लिन 7 वर्ष पहिले घरबाट हिँड्नु भएकी लक्ष्मी पाठक अहिलेसम्म नफर्कँदा श्रीमती भेट्ने आशामा फोटो बोकेर अहिले भौतारिरहनु भएको छ। सुस्थ मनस्थिति भएकी श्रीमती लक्ष्मी भेट्न उहाँको श्रीमान छविलाल पाठकलाई सकस परेको छ। प्रहरी जान्ने बुझ्ने हरेकसँग सहयोग मागेको वर्षौं भयो। श्रीमती भेटिने छाँटकाट नभएपछि उहाँ आज म भएसम्म आइपुग्नु भएको छ। 68 वर्षको उमेरमा श्रीमती खोज्नुपर्ने बुहाको रहर होइन, बाध्यता बनेको छ। आमालाई खोज्ने कोसिसमा हामी पनि लागेका छौँ। सबैले सहयोग गरिदिनुहोला। नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। आज यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछु। झापाको बारदशी गाउँपालिका वडा नम्बर 6 कुमाल गाउँ, यो चाहिँ ठ्याक्कै हो। छविलाल पाठक जो 68 वर्षको उमेर हुनुभयो, लगभग 7 वर्ष अगाडिदेखि श्रीमती बेपत्ता हुनुभयो। केही कुराहरू काहीँ हिँडिसकिसकेपछि गएको गई बिर्सिने बानी भएका कारणले गएको 7 वर्षदेखि यो फोटो देखिरहनु भएको छ। लक्ष्मी पाठक उहाँ हुनुहुन्छ। उहाँ सम्पर्कविहीन भएपछि अहिले यो उमेरमा चुलामा आफै पस्नुपर्छ, आफैले पकाउनु भएन भने खान पाउनुहुन्न। आज हामी उहाँले यो फोटो बोकेर मेरो घरमै पुग्नु भएको थियो। आदरणीय लक्ष्मण पाठक दाईको घरमा पुग्नु भएको थियो। मेरो श्रीमती हराई कहीँबाट कसैले खोजिदिएदेखि, कसैले देखिएदेखि चाहिँ मलाई खबर आएदेखि यो बुढेसकालमा एउटा सहारा हुन्थ्यो, सहारा हुन्छ भनेर विवाह गरेर ल्याएको थिएँ। एकचोटि पहिला पनि हराउनु भएको थियो, खोजेर ल्याएँ, अहिले पनि फेरि हराइन्। कसैले देख्नुभयो भने हामीलाई खबर गरिदिनुहुन्छ होला, भिडियो बनाइदिनुहोस् न भनेपछि आज म यो भिडियो सम्प्रेषण गर्दैछु। एउटा यो उमेरमा 68 वर्षको उमेरमा श्रीमती नहुँदा र आफैले आज खाना पकाएर खानु पर्दाखेरि भएका सन्तानहरू चाहिँ उहाँलाई काम नलाग्ने भएपछि आज श्रीमतीको आवश्यकता अनि महसुस भयो र आज हामी उहाँको घरमा आएका छौँ। खास के रहेछ, कहिले हराउनु भएको रहेछ, सबै कुराहरू हामी छविलाल पाठकसँग कुराकानी गर्नेछौँ। नमस्कार, हजुरको नाम भनिदिनु न।
छविलाल पाठक हो।
छविलाल पाठक। श्रीमती कहिलेबाट हराउनु भएको?
वैशाख 74 देखि हराएको। यो घर बिएपछि यो कैँचीबाट पनि गरेको थिएन।
2074 सालबाट। कहाँ जान्छु भनेर जानुभएको थियो?
दिदीका घरमा जान्छु र सागसब्जी लिएर आउँछु भनेर हिँडेको।
सागसब्जी लिएर आउँछु भनेर हिँड्नु।
दिदीको घर हो मदरगाछ हो, त्यो हनुमान चोकदेखि मुनतिर।
मुनतिर। अनि तपाईँले बुझ्नुभयो पछि दिदीको घरमा जानु भएको रहेछ?
गएँ, त्यहाँ जाँदाखेरि भेटिनँ। त्यहाँबाट आएर रुद्र बोरालाई लेख्न लगाएर थानामा दियो।
प्रहरीलाई पनि निवेदन दिनुभयो 2074 सालमा। आज 68 वर्षको उमेरमा तपाईँ खाना पकाउँदै खानु हुँदैछ।
आफूले चुलामा बसेन भने मेरो मुखमा हात पुग्दैन।
छोराछोरी हुनुहुन्न?
त्यही हो छोरो, छोराको आशा हरायो। अब बाहिर निक्ली यसो उसो गर भन भने तेरो के ऋण खाएको छ, तेरो कर्जा खाएको छ।
आमा कस्तो हुनुहुन्थ्यो? कसरी पहिला पनि हराउनु भएको थियो अरे एकचोटि?
पहिला कहिले चाहिँ त्यस्तै त्यस्तै हप्ता 10 दिन 15 दिन हिँड्थे, कता कता जान्थे, आफै आउँथे। त्यो बेलादेखि अनिखेर फर्केर आएन।
फर्केर आउनु भएन।
एकचोटि माईमा गएर बसेकी रहेछ, माईबाट पनि पहिलाउँदै गएर भेटेर लिएर आएँ।
भनेको हिँडेपछि दिमागले कहाँ गयो भनेर सोच्न सक्नुहुन्न।
ओहो, फर्केर।
आमा कति वर्षको हुनुभयो?
अहिले 45 वर्षको उमेर पुग्यो होला।
45 वर्षको उमेर। आमा धेरै टाढा जानु भएको छैन त्यसो भए?
खोइ टाढा छ कि नजिक छ कि अब त्यो भन्न सकिँदैन।
त्यसपछि हजुरले खोज्नुभयो?
धेरै खोजी गरेँ, भेट भएन, ल्याउन सकिएन।
खोज्नुभयो। श्रीमतीको माया कतिको लाग्दो रहेछ?
अब एकहोरो मात्रै हुँदो रहेनछ, उसले छोडेर हिँडेपछि त के गर्नु र?
केही झैँ झगडा, केही झैँ झगडा त भएर गयो हिँड्नु भएको होइन नि?
मायाले त छ। होइन, मसँग दिदीकोमा जान्छु, सागसब्जी धेरै छ, आइज सब्जी लिएर जा भनेर बोलाएको छ भनेर हिँडेको सल्लाह मागेर।
सल्लाह मागेर हिँड्नु भएको।
अनि त्यसपछि फर्किनु भएन।
फर्केन।
यो भिडियो धेरैले हेर्नु भएको छ। यहाँ तपाईँ हुनुहुन्छ अनि तपाईँको श्रीमती हुनुहुन्छ। अहिले 45 वर्ष मात्रै पुग्नु भएको छ श्रीमती लगभग तपाईँको भनाइअनुसार, होइन? यो भिडियो हेर्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ? काहीँ कतै कसैले देख्नुभयो भेट्नुभयो भनेदेखि खबर गरिदिनु भन्नुहुन्छ?
खै अब नजिकको प्रहरी चौकीमा भेटियो भने, अब टाढाकोमा भेटियो भने अब नजिक
जहाँ भेटे पनि प्रहरी चौकीमा खबर गरिदिनु भन्नुहुन्छ।
यो घैलाडुबा त म बार बार पुगी नै रहन्छु।
यस्तो बुवा, म अब तपाईँलाई मनैदेखि भन्छु, यो भिडियो तपाईँको श्रीमतीले हेर्नु हुँदैछ, होइन? तपाईँकै श्रीमतीले हेर्नु हुँदैछ, उहाँलाई तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के मनमा लागेको छ, तिमी नहुँदा कस्तो भएको छ भनेर के भन्नुहुन्छ?
अहिले घरमा यो मान्छे नभएको भूतको घर जस्तो लागिरहेको छ घर, अँध्यारो।
श्रीमती नहुँदा।
5 वर्षको नातिनी थियो, नातिनी छोराको बानी बेहोराले गर्दाखेरि वैशाख 20 गते शनिबारका दिनदेखि बुहारीको आमाले आएर आफै लिएर गएको।
हजुर,
घैलाडुबाको त्यो बेडारीको स्कुलमा पढाउँदै थियो, नानीले पढाउँदै थियो। छोराले अब बानी बेहोरा अब गलत देखाएपछि अनिखेर उही यहाँ बस्न नसकेर अहिले माइतै छ।
आज हामी यो भिडियो झापाबाट सम्प्रेषण गर्दैछौँ। हामी आग्रह गर्छौँ, यो 68 वर्षका बुवालाई आमा भेटाइदिउँ। आमा पनि अलिकति दिमाग कहाँ हिँडिसकिसकेपछि कहाँ जाँदैछु भनेर बिर्सिने बानी भएको कारणले गर्दाखेरि आज लगभग 7 वर्षभन्दा बेसी भयो यो घरमा उहाँ नआउनु भएको। आज यो अवस्थामा आफैले खाना पकाउनु पर्ने, आफैले सबै काम गर्नुपर्ने, आफूले जन्म दिएका सन्तानहरूबाट केही आश नभएपछि आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ। यो भिडियो सबैले सेयर गरिदिनु होला। उहाँलाई हेरेर पनि आज यो फोटो लिएर उहाँ गाउँ गाउँमा जाइराख्नुहुन्छ, काहीँ कसैले खोजिदिन सहयोग गर्नुहुन्छ कि, काहीँ कतैलाई कसैलाई भनेर चाहिँ यो फोटो कसैले भेटिदिएदेखि खबर आउँछ कि भनेर आज पनि फोटो बोकेर हिँड्नुहुन्छ। यही फोटो हो, अनि ल्याएर घरमा बाकसमा लगाएर चाबी राखेर राख्नुहुन्छ। हामीलाई आदरणीय दाई लक्ष्मण पाठकले खबर गर्नुभयो, भाइ यस्तो यस्तो एउटा समस्या छ, यो भिडियो सम्प्रेषण गरिदिनुहोस् न। यो घरमा बहिनी जस्तो अवस्थामा भए पनि घरमा ल्याइयो भने पनि एकअर्काको सहारा हुन्थ्यो। अत्यन्तै धेरै सोझो हुनुहुन्छ पाठक, माइला दाई माइला दाई भनिन्छ सबैले। आज उहाँ श्रीमती नहुँदा हरेक दिन बिहान मेरोमा आइपुग्नुहुन्छ, म खाना दिइरहेको छु, बसाइरहेको छु भनिसकिसकेपछि आज हामी यो भिडियो सम्प्रेषण गर्दैछौँ।
उहाँको श्रीमती चाहिँ 7-8 वर्षदेखि लापत्ता हुनुहुन्छ। कहाँ जानुभयो उहाँ, प्रहरी जाहेरी दिनुभयो। अहिले चाहिँ उहाँले सपना विपना खालि श्रीमती मात्रै देख्ने र उहाँको फोटो बोकेर हिँड्ने, मेरोमा आइरहने। म उहाँलाई सम्झाउँछु कहिले हुन्छ होइन, के गर्ने भनेपछि मैले एकचोटि यो मिडिया मार्फत सबै महानुभावहरूसँग उहाँको चाहिँ बारेमा जानकारी गराउँ, के कसैले भेट्नु भएको छ, देख्नु भएको छ, कसैले राख्नु भएको छ भनेदेखि उहाँको श्रीमतीलाई यहाँ ल्याइदिउँ। उहाँको एकदम दयनीय अवस्था छ, एक्लै खाना पकाएर खानुपर्छ, एउटा छोरो पनि अलिअलि समस्यामा छ। यो भएको हुनाले म अनुरोध गर्न चाहन्छु सबैजनालाई, एमालको भविष्य अहिले 68 वर्षको मान्छे खाना आफै पकाएर खाने स्थिति छ। म बेला बेला लान्छु, यसो खानासाना खुवाउँछु, सधैँभरि त्यसरी पनि सम्भावना हुँदैन। त्यस कारणले उहाँलाई सहयोग गरिदिनु हुन म सबैसँग अपिल गर्छु, अनुरोध गर्छु। र यो दाईलाई एउटा दुईजनाको जोडी, बुढेसकालको जोडी, एउटा कहाँ हराइ के गरे, एउटा पिरोलो भएर यी फोटो बोकेर बारम्बार कुदिरहने, मेरोमा पुग्ने अन्य पुग्ने श्रीमती खोजिदिनु पर्यो भनेपछि चाहिँ आज हामी यो तयारीमा तपाईँसँग अनुरोध गऱ्यौँ हामीले, तपाईँ आइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ। र यो मिडिया मार्फत अन्य सबै साथीहरूले जे जति हुन्छ सेयर गरिदिएर हिमालयको श्रीमती खोजिदिन सबैले सहयोग गरौँ भन्ने अनुरोध गर्न चाहन्छु।
अत्यन्तै मन छोयो, अत्यन्तै धेरै सिधा हुनुहुँदो रहेछ। आज आमालाई यो घरमा फर्काउन पायौँ भने पक्कै पनि चाहिँ यो घरमा अर्को एउटा खुसी मिल्ने थियो। अवस्था जे होला, अनि यस्तो लाग्छ कि कसैले सोझो मान्छे देखेर कसैले घरमा काम गराउँदै हुनुहुन्छ र खाना दिनु हुँदैछ भने यो भिडियो तपाईँहरूको मोबाइलमा आयो भने चाहिँ पक्कै पनि खबर गरिदिनु होला। मैले मेरो नम्बर राखिदिएको छु, मैले लक्ष्मण पाठक दाईको नम्बर राखिदिएको छु। कसैले पनि यो भिडियो देखिसकेपछि उहाँ कसैको साथमा हुनुहुन्छ भनेदेखि या कुनै आश्रममा हुनुहुन्छ भने यो परिवार 7 वर्षदेखि उहाँलाई खोजी गरिरहेको छ, खबर गरिदिनु होला।
अहिले 9 वर्ष जति भइसक्यो।
9 वर्ष जति भइसक्यो, आउँदै जाँदै गर्नुहुँदो रहेछ। त्यही भएकोले गर्दाखेरि उहाँलाई कसैले खोजिरहनु भएको छ, उहाँको परिवारले खोजिरहनु भएको छ, यो खबरलाई फेरि पनि आग्रह गरेँ सबैमा सेयर गरिदिनु होला। यस्तो अवस्था देखेपछि हामीले यो भिडियो सम्प्रेषण गरेका हौँ। नमस्कार।